नगरवासीहरूको जुन चाहना छ, उहाँहरूको जुन आकांक्षा छ, त्यो बमोजिमले हामीले चाहिँ योजनाहरू तर्जुमा गरेर हामी अगाडि बढ्छौँ। सम्पदा क्षेत्रमा हामीले कायापलट हुने गरी काम गरिसक्यौँ, बाँकी केही कामहरू छन् त्यो पनि हामी पुरा गर्छौँ।
यो निर्वाचन आचार संहितालाई तपाईँले कतिको पालना गरिरहनु?
त्यो त एकदमै राम्रोसँग पालना गरिरहेका छौँ।
अब म गरौँ है, म गरौँ।
अब कतै कतै कुनै पनि किसिमको आचार संहिता सम्बन्धी अरू अन्य कुनै काम कुरो भएको अवस्थामा हामी त्यसलाई चाहिँ सुधार गर्दै लान्छौँ।
मेयर साहब घरदैलो अभियानमा हुनुहुन्छ, अनि तपाईँले जनताका गुनासा सुझाव के कस्तो पाइराख्नु भएको छ?
हजुर हो, एकदम सकारात्मक र भावी योजना तर्जुमा गर्नको निमित्त पनि मार्ग प्रशस्त हुने गरिकन सुझावहरू प्राप्त गरिरहेको छ।
तपाईँ आज हिँडिरहेको बाटोमा किन लगेको भनेर चाहिँ तपाईँकै कार्यकर्तालाई सोधेको, यो बाटो चाहिँ अब बनाउनु पर्यो, त्यही भएर मेयर साहब ल्यायो।
हजुर, अब त्यो ए होइन, हामी बनाउँछौँ। हामीले चाहिँ यो हिजोको गाउँपालिकाहरूलाई चाहिँ उच्चतम प्राथमिकतामा राखेर हामीले चाहिँ भित्रको हिजोको उपमहानगरपालिकाको वडाहरूभन्दा यहाँ चाहिँ बढी बजेट विनियोजन गरेर यहाँ चाहिँ छिटोभन्दा छिटो यहाँ बढी योजनाहरू दिएर यहाँको स्तरलाई चाहिँ हामी हिजोको उपमहानगरपालिकाको स्तरमा लानको निमित्त हामी चाहिँ दृढ सङ्कल्पित छौँ।
घर दैलो अभियान यहाँको वास्तविकता हेर्ने मौका पनि बन्यो।
त्यो पनि हो र यहाँको मतलब एक किसिमले हाम्रो पब्लिक रिलेसन बढाउन र यहाँको चाहिँ भूगोलको चाहिँ वास्तविक चित्रण हेर्नको निमित्त पनि यो चाहिँ अति उपयोगी भइरहेछ।
तपाईँ नमस्कार गर्दै हिँड्नुभयो, विवेक प्रयोग गर्नु भन्नुभयो होइन, घर घरमा भोट माग्नै जानु भएन, यो तपाईँको आफ्नै स्टाइल कि विश्वास हो?
हजुर, अब म धेरै पटक चुनाव लडिसकेँ, मेरो स्टाइलै भन्नुपर्छ।
स्टाइल भन्नु।
हजुर हजुर
बिचमा अरू पार्टीका उम्मेदवारहरू पनि भेटिए, त्यो वातावरण सौहार्द लाग्यो कि मलाई?
हजुर हजुर हजुर।
यसले कस्तो खालको म्यासेज सन्देश?
होइन, यो भनेको चुनावको एकछिनको निमित्त मात्रै विभिन्न झन्डा मुनि बस्ने हो। जितिसकेपछि सबैको साझा व्यक्तित्व बन्छ र त्यो साझा व्यक्तिले चाहिँ सबैलाई समान दृष्टिकोण हेरेर काम गर्नुपर्छ।
प्रतिस्पर्धा भने एजेन्डामा हो भन्ने कुरा हो।
हजुर, एजेन्डामा हो। चुनाव सिद्धिएपछि त्यो प्रतिस्पर्धा सबै हराउनुपर्छ, बिर्सनुपर्छ।
तपाईँले यहाँ घर दैलो गर्नुभन्दा अगाडि बनाएको योजना घर दैलो बनिसकेपछि केही चेन्ज हुन्छ?
तात्विक रूपमा चेन्ज हुँदैन। अब यहाँ चाहिँ अब जनप्रतिनिधि आइसकेपछि उहाँसँग सहकार्य गरेर हामी चाहिँ महानगरपालिकाको चाहिँ योजना तर्जुमा गर्छौँ। यसमा चाहिँ स्थानीय नेतृत्वको योजनालाई चाहिँ हामी प्राथमिकतामा राख्छौँ।
यहाँ खानेपानीको नि समस्या रहेछ, केही सोच्नुभयो?
हजुर, यहाँ खानेपानीको समस्या छ, त्यसलाई चाहिँ निराकरण गर्नको निमित्त हामी चाहिँ स्थानीय जनप्रतिनिधिसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्छौँ।
तपाईँले देखेको समस्या के हो, समाधान गर्नुपर्ने के छ?
खास ललितपुर महानगरपालिकामा भनेको त धेरै समस्या भनेको त खानेपानी नै हो, त्यसपछि ढल निकास, बाटो, अनि मेन समस्या भनेको त्यही हो। अनि विकासका अरू पूर्वाधार पनि छन्।
यहाँ ढल
मेजर पोइन्ट भनेको त खानेपानी, ढल निकास अनि सडकै हो।
निकास यहाँ कसरी भइरहेको छ अहिले?
ढल निकास चाहिँ यहाँ छैन, छैन, छैन।
ढल निकासै छैन। त्यसको लागि
पहल त भइरहेछ कहीँ कहीँ कतै होइन। अब यो 24मा 25 23मा चाहिँ अलिअलि भएको छ, यो 24मा चाहिँ खासै भएको छैन।
खानेपानी कहाँबाट ल्याउने हो यहाँ?
खानेपानी हाम्रो त्यो माथि नल्लुबाट आउँछ यहाँको लागि, नल्लु टिका भएर माथि
भनेको त्यो पर्याप्त छैन, धारोमै आउने हो पानी त।
पर्याप्त छैन, धारामै हो।
हजुर। अनि यहाँ सम्पदा संरक्षण जस्तो हामी अहिले नागपोखरीकै छेउमा छौँ होइन, नागदह अनि लगायतका यहाँ अरू नेवारको पुरानो संस्कृतिका विभिन्न ऊ पनि देखिन्छ।
हजुर हजुर।
यसको संरक्षणमा चाहिँ यहाँका जनप्रतिनिधिले तपाईँहरूले खबरदारी गर्ने, उनीहरूले चासो दिने कतिको छ?
सम्पदा सम्बन्धी त अलिअलि भएको छ। हाम्रो माननीय राजकाजी महर्जनको पहलबाट यहाँ गुठीहरू निर्माणदेखि लिएर मन्दिरको पुनर्निर्माण भइरहेको छ। अनि अन्त अन्त गुठी लगभग गुठीहरूको यहाँ प्रायः सबैको पुनर्निर्माण भइरहेछ।
बाटो अहिले पानी परेर भयो हिलो भएको होला, अब पानी नपर्दा धुलो होला है।
हजुर हजुर, अहिले त यो बाटो खासै राम्रो, अहिले चाहिँ स्तर उन्नति भएको। पहिला त योभन्दा चाहिँ जटिल थियो, धुलो उड्ने, खाल्डो खिल्डो हुने। यहाँबाट साटोबाट जाँदा लगभग तपाईँको 15 मिनटमा पुग्ने ठाउँमा आधी घन्टा पौने घन्टा लाग्छ।
यो काठमाडौँको नजिक भएर पनि दुर्गम जस्तो है।
दुर्गम भन्दा पनि यहाँको स्थानीय रोड रोडमा सबैको स्थानीयको घर छ। त्यसपछि मुआब्जा नदिने सरकारले, मुआब्जा नदिइसकेपछि त मान्छेले अब कोरो बस्ती भयो, अब छोडेर कहाँ जाने, समस्या त्यही छ।
विशेष गरी अब जनताका गुनासाहरू भनेको खानेपानी, ढल लगायत होइन, जनजीविकाको सवालमा छ। तत्काल तपाईँ चाहिँ न्यायका कार्य सम्पादनका कुरा, बालबालिकाका कुरा, खेलकुदका कुरा होइन, त्यस्तै सडक बत्तीका कुरा प्रतिबद्धतामा ल्याएको छु।
त्यो चाहिँ तपाईँहरूले प्रतिबद्धता पत्रमा ल्याउनु भयो।
र हामीले चाहिँ एकदम एकदम त्यो त मनमा छुन्छ त्यो होइन।
आज हेर्दै गर्दा बाटोमा हिलो चिप्लो नि परियो है, हिलोमा पनि।
त्यो हिसाबले चाहिँ हामी अब जाँदाखेरि अब बजेटको कमी चाहिँ हुँदैन हामी कहाँ होइन। झन्डै नै 6.25 अरबको बजेट छ, त्यसमा चाहिँ विकास निर्माणका कार्यहरू थुप्रो गर्न सकिन्छ। त्यसमा चाहिँ हामी कन्जुसाइ गर्नेवाला छैन छैन छैन।
तपाईँ पहिले आउनु भएको थियो यता?
ए म छु यहाँ आएको छु, यो त म चाहिँ बुझेको छु यहाँ ठाउँ गाउँठाउँ।
पहिले आउनु त्यो अलिकति जस्तो तपाईँहरूले त्यहाँ अरू पार्टीका उम्मेदवार पनि भेट्नुभयो होइन, त्यो सौहार्द वातावरण राप्रपा एमाले होइन, त्यहाँ उसले भन्दै थियो गठबन्धन फालौँ एमालेमा भोट हाल, के अरे सूर्यमा भोट हालौँ, तपाईँहरू चाहिँ यो अलिकति सिन तपाईँहरू अलिकति भनौँ न राजनीतिक प्रतिस्पर्धा नै हो नि होइन यो।
हजुर हजुर एमालेहरू हजुर हो हो, यो त मल्टी पार्टी सिस्टम हो होइन। तथा नाम गाली गर्न त पाइँदैन, भोट माग्न पाइन्छ होइन। त्यो त कम्पिटिसनको समय हो होइन। खुला प्रतिस्पर्धामा गएर चाहिँ जित्ने हो होइन। अब त्यसमा मेरो भन्नु कुनै छैन।
यहाँ घरदैलो हिँडेपछि कतिपय विषयले तपाईँहरूलाई घोच्यो बाटो।
घोच्यो, म त फेरि यहाँकै स्थानीय हो होइन, घोचिहाल्छ मलाई।